रङहरूको पर्व फागु अर्थात् होली आज तराई र मधेसका क्षेत्रमा हर्षोल्लासका साथ मनाइँदै। पल शाह विरुद्ध नवलपुर जिल्ला अदालतमा बलात्कारको मुद्दा, 14 वर्षसम्मको जेल सजाय माग। प्रचण्डको दुखेसो, माओवादीलाई जिरो हुने गरी बदनाम गरियो। गठबन्धनलाई कायम राख्न कंग्रेस प्रतिबद्ध रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। कक्षा 12 को परीक्षा जेठ 18 गतेदेखि हुने। माधव नेपालको पार्टीलाई कुनै पनि हालतमा चुनाव जित्न नदिने एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। पेट्रोलियम पदार्थको मूल्य तत्काल नघट्ने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालको भनाई। माओवादी नेता कृष्णबहादुर महराको भनाई, पीर गीत प्रकाशले नभई साम्राज्यवादी शक्तिले ल्याएको हो। नेपालमा पहिलोपटक बालबालिकालाई टाइफाइड विरुद्धको खोप दिइँदै। आगामी चुनावमा उम्मेद्वारले चुनावी खर्च ब्याङ्किङ प्रणालीबाट गर्नुपर्ने। स्वदेशी लगानीमै बनेको राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजना अन्तर्गत बनेको नयाँ खिम्ती सब स्टेसनको शनिबार प्रधानमन्त्रीले उद्घाटन गर्ने। अझै 12 देशका नागरिकले नेपालमा अन अराइभल भिसा नपाउने। किलोको 9000बाट 600 रुपियाँमा घट्यो कुरिलोको मूल्य। कच्चा तेलको मूल्यमा भारी गिरावट, 130बाट 99 डलरमा झर्यो। भारतीय चर्चित अभिनेता अक्षय कुमारले पठाए नेपाली फ्यानलाई सन्देश। र भारतमा प्रदर्शनको एक सातापछि नेपालमा the Kashmir files प्रदर्शन हुने। रङहरूको पर्व फागु अर्थात् होली आज तराई र मधेस क्षेत्रमा हर्षोल्लासका साथ मनाइँदैछ। काठमाडौँ उपत्यकासहित पहाडी र हिमाली जिल्लाहरूमा हिजो फागु मनाइएको थियो। आपसमा रङ दलेर खुसी साटासाट गरी मनाइने होली पर्वको आफ्नै धार्मिक र सांस्कृतिक र सामाजिक महत्त्व छ। होलीले आपसी सद्भाव, भातृत्व र आत्मीयता बढाउन सहयोग पुर्याउने गर्दछ। होलीका अवसरमा विभिन्न साङ्गीतिक तथा सांस्कृतिक कार्यक्रम गरेर खुसी साटासाट गर्ने गरिन्छ। होलीका अवसरमा सरकारले आज तराईका जिल्लाहरूमा सार्वजनिक बिदा दिएको छ। अभिनेता पल शाह विरुद्ध नवलपुर जिल्ला अदालतमा नाबालिका माथि बलात्कारको मुद्दा दायर भएको छ। नाबालिग गायिकाले दिएको जाहेरीका आधारमा बिहिबार सरकारी वकिलको कार्यालयले अभियोग पत्र दर्ता गरेको हो। अभियोग पत्रमा शाह विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 219 को 1 र 2 अनुसारको कसुर गरेको दावी गर्दै सोही दफाको 3 को ग अनुसार सजाय माग गरिएको छ। उक्त दफा अनुसार 14 देखि 16 वर्षसम्मकी बालिका बलात्कार गरेमा 12 देखि 14 वर्ष सजाय हुने उल्लेख छ। घटना छँदा पीडित नाबालिग 16 वर्षभन्दा मुनि भएको अभियोग पत्रमा जनाइएको छ। पीडितको हालको उमेर 17 वर्ष भए पनि घटना हुँदा 16 वर्षभन्दा कम उमेर भएको आधारमा बढी सजाय माग भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू र आफ्नो पार्टीलाई बदनाम गरिएको भन्दै गुनासो गर्नुभएको छ। बिहिबार बुटोलमा पार्टीको लुम्बिनी प्रदेशका नेता तथा कार्यकर्तालाई प्रशिक्षण दिँदै प्रचण्डले बदनाम गर्न मिडिया पनि लागेको दावी गर्नुभयो। माओवादी पार्टीलाई पटक पटक जिरो जिरो हुने गरी बदनाम गरिएको छ। उहाँको दुखेसो छ। भएका र नभएका कुरा गरेर मिडियामा प्रचण्ड फेल भनेर भन्छन्। के तिनले माया गरेर फेल भनेका हुन्? प्रश्न गर्नुभएको छ। आफूलाई बदनाम गर्नुका साथै भौतिक रूपमा आक्रमण गर्ने प्रयास अहिले पनि जारी रहेको उहाँको दावी थियो। नेतृत्वको बदनाम गर्ने आवश्यकता पर्यो भने भौतिक रूपमा आक्रमण गर्ने रणनीति अहिले पनि कायम छ, प्रचण्डको भनाइ छ। युद्धमा जस्तै अहिले पनि घेरा तोडेर अगाडि बढ्न उहाँले कार्यकर्तालाई निर्देशन दिनुभयो। अहिले हामी एक्ला एक्लै भयौँ, प्रचण्डको भनाइ छ। म एक्लै, तपाईँहरू एक्लै, जनयुद्धमा हामी एकजुट थियौँ। अब हाम्रो पहिलेकै रणनीति अनुसार घेरा तोड्ने र अगाडि बढ्नेतिर हुनुपर्छ। प्रचण्डले आसन्न चुनावतर्फ लक्षित गर्दै आफ्नै खुट्टामा उभिनुपर्नेमा जोड समेत दिनुभएको छ। हामी कंग्रेससँग सहकार्य गर्न जाने होइन, कंग्रेस हामीसँग सहकार्य गर्न आउनुपर्छ, उहाँको भनाइ छ। हामी गठबन्धन भन्दा आफ्नै खुट्टामा उभिनुपर्छ। आफैमा निर्भर भयो भने मात्रै हामीले जित्नेछौँ। नेपाली कंग्रेसका नेता एवं गृहमन्त्री बालकृष्ण खाँडले सत्ता गठबन्धनलाई कायम राख्न कंग्रेस प्रतिबद्ध रहेको बताउनु भएको छ। कंग्रेसका कतिपय नेताहरूबाट पार्टी एक्लै चुनाव लड्नुपर्ने धारणा बाहिर आइरहँदा गृहमन्त्री खाँडले गठबन्धनलाई साथमै राखेर कंग्रेस चुनावमा जान प्रतिबद्ध रहेको बताउनु भएको हो। नेपाली कंग्रेसले रूपन्देहीको फर्सा टिकरमा गरेको कार्यक्रममा नेता खाँडले अप्ठ्यारो परिस्थितिमा बनेको सत्ता गठबन्धनलाई कायमै राखेर कंग्रेस चुनावमा जान चाहेको बताउनुभयो।
उहाँले हालै संसदबाट पारित भएको एमसीसी परियोजनाको सफल कार्यान्वयनपछि पेट्रोलियम पदार्थको आयात प्रतिस्थापनमा मद्दत पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। विद्युत ट्रान्समिसन लाइन निर्माण र सडक स्तरोन्नतिको लागि एमसीसी स्वीकार गरिएको बताउँदै उहाँले पेट्रोलियम पदार्थको मूल्यसँगै आयात पनि वृद्धि भइरहेको अवस्थामा विद्युतीय उपकरणको प्रयोग गरेर पेट्रोलियम पदार्थको आयात प्रतिस्थापन गर्न एमसीसीको महत्त्वपूर्ण भूमिका रहने उहाँले बताउनुभयो। एमसीसी परियोजनाको माध्यमबाट आउने अनुदानले नेपालको गरिबी हटाउन समेत मद्दत पुग्ने उहाँले बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी जेठ 18 देखि सञ्चालन गर्ने भएको छ। आज बस्ने बोर्डको बैठकले परीक्षाको समय तालिका सार्वजनिक गर्नेछ। बोर्डले यस वर्ष पनि कक्षा 12 को प्रश्नपत्र हरेक परीक्षा केन्द्रमा अनलाइन माध्यमबाट नै पठाउने तयारी गरेको छ। कोभिड-19 को कारण बोर्डले गत वर्षदेखि प्रश्नपत्र प्रकाशन गर्न छाडेको छ। परीक्षा बोर्डले अनलाइन माध्यमबाट पठाउने प्रश्नपत्र परीक्षा केन्द्रले आफै प्रिन्ट गर्नुपर्नेछ। गत वर्ष अनलाइनबाट प्रश्नपत्र पठाउँदा भएको समस्या सुधार्दै प्रश्नपत्र पठाउने तयारी गरेको बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार करिब 4 लाख विद्यार्थीले यस वर्ष कक्षा 12 को परीक्षा दिनेछन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई चुनाव जित्न नदिने बताउनु भएको छ। अखिल नेपाल महिला संघले बिहिबार काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा उहाँले एकीकृत समाजवादी भविष्यमा अस्तित्व नै नरहने अवस्था सिर्जना हुने बताउनु भएको छ। अहिले हामीले माधव नेपालको पार्टीलाई किन मान्यता दिएका छैनौँ भन्दा त्यसलाई हराइदिने हो। भविष्यमा त्यो पार्टी अस्तित्वमा नरहोस् भन्नका लागि हामीले चुनाव नजित्ने खालको स्थिति बनाउनै पर्छ। चुनावमा हारेपछि सो पार्टी एमालेमै समाहित हुने उहाँको दाबी छ। जसरी विगतमा नेकपा माले भन्ने पार्टी गठन भएको थियो, झोली कुन्टा बोकेर सबै कमरेडहरू अब हामी घर फर्कियौँ है भनेर आउनु पर्यो, पार्टी सकियो, पोखरेलले भन्नुभयो। महासचिव पोखरेलले अरू साना कम्युनिस्ट पार्टीलाई पनि चुनावमा हराएर एमालेमा समाहित गर्ने बताउनुभयो। नेता जोडेर बलियो कम्युनिस्ट पार्टी बनाउन खोज्यौँ, सम्भव भएन। अब कार्यकर्ता जोडेर कम्युनिस्ट पार्टी बलियो बनाउनुपर्छ। त्यसका लागि साना पार्टीहरूलाई चुनावमा हराइदिने र कार्यकर्तालाई आफूसित ल्याउने उहाँको भनाइ थियो। पोखरेलले अघि भन्नुभयो, अब हाम्रो बाटो एमालेलाई नेपालको वामपन्थी आन्दोलनको एकमात्र शक्ति बनाउने हो। अहिले थुप्रै छन्, तर ती पार्टीलाई हामीले चुनाव जित्न नसक्ने तहमा पुर्यायौँ भने हराएर जान्छन्। नेपालमा ठूलो पार्टी फुटाएर जानेहरू कसैले पनि ठूलो पार्टी बनाउन नसकेको उहाँको भनाइ छ। मोहन वैद्यहरू एक प्रकारले प्रचण्डकै हाराहारीको शक्ति लिएर विभाजित भएका थिए, तर आज कस्तो अवस्थामा छ उहाँले प्रश्न गर्नुभयो। कुनै ठाउँमा चुनाव लडेर जित्ने अवस्था छैन। चुनाव जित्न नसक्ने भएपछि भनिरहेका छन् हामी क्रान्तिकारी हो, चुनावमा भाग लिँदैनौँ। अबको राजनीतिक व्यवस्था आर्थिक विकास र समृद्धिको भएकाले सरकारको नेतृत्व गर्न नसक्ने दलको अर्थ नहुने पोखरेलले बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महराले पीर गीत गायक प्रकाश सपुतले आफूले नल्याएको बताएका छन्। बिहिबार बुटोलमा आयोजित लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा उनले सपुतले ल्याएको पीर गीत उनले नल्याई साम्राज्यवादी शक्तिले ल्याएको आरोप लगाएका हुन्। उनले भने, चुनावको मुखमा आएर प्रकाश सपुतले जुन गीत बजारमा ल्याएका छन् त्यो गीत उनले ल्याएका होइनन्। माओवादीलाई कसरी कमजोर पार्ने र सिद्धाउन सकिन्छ भन्ने गुरु योजनाका साथ साम्राज्यवादी शक्तिले ल्याएका हुन्। उनले आफूहरूलाई विगतदेखि नै साम्राज्यवादी शक्तिले दलदलमा फसाउन खोजेको, तर त्यो दलदलबाट निस्केर आएको बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले पेट्रोलियम पदार्थको मूल्य वृद्धि नघट्ने बताउनु भएको छ। पश्चिम नवलपरासीमा निर्माण भएको बुटोल बर्दघाट 220 केबी प्रसारण लाइन तथा 220 132 केबी न्यू बुटोल सब स्टेसनको उद्घाटन गर्दै उहाँले अन्तर्राष्ट्रिय रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएकाले त्यसलाई घटाउन नसकिने बताउनुभयो। मूल्य वृद्धि नकारात्मक परिघटना भएको र यसले भान्सादेखि यातायात लगायत सबै क्षेत्रमा महँगी बढाएको उहाँको तर्क थियो। सोही कार्यक्रममा बोल्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा विद्युतको मूल्य अझ सस्तो हुने बताउनुभयो। प्राधिकरण विगत 5 वर्षदेखि नाफामा रहेकाले सस्तो बनाउन कुनै समस्या नरहेको उहाँले बताउनुभयो। एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋण र नेपाल सरकार र विद्युत प्राधिकरणको संयुक्त लगानीमा सो सब स्टेसनको निर्माण भएको हो। सब स्टेसन निर्माणका लागि 1 अर्ब 5 करोड रुपियाँ लागत लागेको जनाइएको छ।
टाइफाइड कन्जुगेट भ्याक्सिन TCV दिने भएको छ। 15 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउने तयारी गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता मिश्रले जानकारी दिनुभयो। नेपालमा टाइफाइड विरुद्धको खोप अभियानको रूपमा पहिलो पटक सुरु गर्न लागेको हो। यसअघि निजी क्लिनिकहरूबाट पैसा तिरेर खोप लगाउने गरेका थिए। यस खोपलाई सरकारले नियमित खोप अन्तर्गत राख्ने योजना बनाएको छ। सोसहित नेपालमा नियमित खोप 13वटा पुगेको छ। ग्लोबल भ्याक्सिन एलायन्स गावीको सहयोगमा सरकारले देशभरका 75 लाख बालबालिकालाई लक्षित गरी अभियान सुरु गर्न लागेको हो। स्थानीय तहको निर्वाचनमा उम्मेद्वारहरूले गर्ने चुनावी खर्च ब्याङ्किङ प्रणालीबाट गर्नुपर्ने भएको छ। आयोगले स्थानीय तह अनुसार चुनाव खर्च तोकेको छ र महानगरको मेयरका लागि उम्मेद्वारले 7.5 लाख खर्च गर्न पाउनेछन्। निर्वाचन आचार संहिता अनुसार चुनावमा गरिने खर्चका लागि उम्मेद्वारहरूले ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्नुपर्नेछ र खर्च गर्ने जिम्मेवार पदाधिकारी तोक्नुपर्नेछ। राजनीतिक दलले पनि चुनाव सम्बन्धी खर्च गर्दा ब्याङ्क खाता मार्फत दलले तोकेको जिम्मेवार पदाधिकारी मार्फत खर्च गर्नुपर्नेछ। 50,000 भन्दा बढी आर्थिक सहयोग लिँदा ब्याङ्क तथा वित्तीय संस्था मार्फत गर्नुपर्नेछ। दल र उम्मेद्वारहरूले आम्दानी र खर्चको विवरण निर्वाचन आयोगलाई बुझाउने निर्वाचन आचार संहितामा उल्लेख छ। कमल थापाले हालै पुनर्गठन गरेको दल राप्रपा नेपालले चुनाव चिन्ह गाई प्राप्तिका लागि अदालत जाने तयारी गरेको छ। स्थानीय तह निर्वाचनका लागि हालै निर्वाचन आयोगबाट सो दलले तीर चिन्ह पाएको थियो। राप्रपा नेपालले चुनाव चिन्ह गाई मागे पनि आयोगले नदिएपछि तत्कालका लागि तीर लिएको थियो। तर यो चिन्ह अस्थायी मात्र हुने राप्रपाका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिएका छन्। उनले आफ्नो दलको चुनाव चिन्ह गाई माग्न नछाड्ने बताए। राप्रपाका महामन्त्री बर्तौलाले भने, पार्टी एकता गरेपछि हामीले गाई चिन्ह छाडेर हलो चिन्ह लिएपछि गाई चिन्ह फ्रिज भयो। अहिले बनेको हाम्रो पार्टीका लागि गाई चिन्ह माग्दा आयोगले दिएन। हामी त्यस विरुद्ध अदालत जाने तयारी गरिरहेका छौँ। स्वदेशी लगानीमा बनेको राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजना 456 मेगावाट अन्तर्गत बनेको नयाँ खिम्ती सब स्टेसनको शनिबार उद्घाटन हुने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार दोलखा पुगेर सो सब स्टेसनको उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। माथिल्लो तामाकोशी जलविद्युत कम्पनीको प्रमुख कार्यकारी अधिकृत विज्ञान कुमार श्रेष्ठका अनुसार 220 132 केबीको नयाँ खिम्ती सब स्टेसन नेपालको केन्द्रीय विद्युत प्रणालीमा जोडिएको अहिलेसम्मकै ठूलो सब स्टेसन हो। सब स्टेसन मार्फत 456 मेगावाटको माथिल्लो तामाकोशी सहित 52.4 मेगावाटको लिखु 4 र 54.2 मेगावाटको लिखु ए आयोजनाको विद्युत प्रणालीमा जोडिएको छ। उत्पादन सुरु भएदेखि माथिल्लो तामाकोशीबाट फागुन मसान्तसम्म 96 करोड 90 लाख युनिट विद्युत यही सब स्टेसन भएर प्रवाह भइसकेको छ। कोभिड-19 महामारी कम हुँदै गएपछि सरकारले विदेशी नागरिकका लागि अन अराइभल भिसा प्रवेश बिन्दुमै भिसा दिने प्रक्रिया सुरु गरेको छ। नेपाल सरकारले तोकेको मापदण्ड पूरा गरी आउने विदेशी नागरिकले विमानस्थल वा स्थल मार्गमा रहेको प्रवेश बिन्दुबाट नेपालको भिसा लिन सक्नेछन्। तर यस्तो सुविधा एक दर्जन मुलुकका नागरिकले भने अझै पाउने छैनन्। अध्यागमन विभागले बुधबार सार्वजनिक गरेको एक सूचना अनुसार अन्य प्रोटोकल पूरा गरेको अवस्थामा समेत 12वटा मुलुकका नागरिकले भने विदेश स्थित नेपाली दूतावास वा तोकिएको नेपाली नियोगबाटै भिसा लिएर मात्र नेपाल आउनुपर्नेछ। यस्तो प्रावधान लागू भएका मुलुकहरूमा अधिकांश अफ्रिकी मुलुक रहेका छन्। Nigeria, Ghana, Zimbabwe, Cameroon, Somalia, Liberia, Ethiopia, Iraq, Palestine, Afghanistan र सिरिया रहेका छन्। त्यसबाहेक राहदानी नभएको र ट्राभल डकुमेन्टका आधारमा मात्र यात्रामा निस्किने यात्रुले समेत अन अराइभल भिसा पाउने छैनन्। सरकारले अन अराइभल भिसा नदिने अधिकांश मुलुक हिंसाग्रस्त रहेका छन्। पछिल्लो 10 हप्तामा चीनमा 14,000 भन्दा बढी कोरोना संक्रमित भेटिएका छन्। चीनमा कोरोना संक्रमण फेरि फैलिन थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चीनमा कोरोना संक्रमित बढ्दै जान थालेपछि क्वारेन्टाइनका लागि स्थान अभाव हुन थालेको छ। चीनले धेरै सहरहरूमा लकडाउन गरेको छ। अहिलेकै गतिमा चीनमा संक्रमण बढ्दै गएमा चीनको अर्थव्यवस्थामा पनि असर पर्न सक्ने अनुमान गरिएको छ। बढ्दो संक्रमितका कारण चीनको धेरै ठाउँमा स्वास्थ्यकर्मीको अभाव हुन थालेको सञ्चार माध्यमहरूको भनाइ छ। स्वास्थ्य विज्ञका अनुसार आगामी दिनमा चीनको स्वास्थ्य सेवामा दबाव बढ्नेछ।
चीनमा शून्य कोरोना नीति अन्तर्गत मानिसहरूलाई क्वारेन्टाइनमा राखिएको छ। क्वारेन्टाइनका लागि अस्थायी अस्पतालहरू बनाइएका छन्। अक्सफोर्ड युनिभर्सिटीका इपिडर्मियोलोजी प्रोफेसर चेङ झिङका अनुसार अर्को 2 हप्तासम्म लगाइएको प्रतिबन्धले संक्रमण दर घटाउन सकिनेछ। चीनका 90% जनसङ्ख्याले कोरोना विरुद्धको भ्याक्सिन लगाइसकेका छन्। साङ्घाईमा मार्च 21 देखि मे 1 सम्म 106 अन्तर्राष्ट्रिय उडानहरूमा रोक लगाइएको छ। काठमाडौँ उपत्यकामा 2 महिना अघि मात्रै प्रति किलो 9000 रुपियाँसम्म पुगेको कुरिलोको मूल्य अहिले 600 रुपियाँमा झरेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार हाल न्यूनतम 600 रुपियाँ र अधिकतम 800 रुपियाँ किलोमा कुरिलो बिक्री भइरहेको छ। माघ 17मा कुरिलोको मूल्य किलोकै 2500देखि 9000 रुपियाँसम्म पुगेको थियो। अब कुरिलोको सिजन सुरु भएकाले मूल्य झनै घट्ने समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताए। बेमौसममा बाहिरबाट ल्याएर बेचिन्थ्यो, अहिले स्थानीय उत्पादन बजारमा आउन थालेको छ। उनले भने मूल्य बिस्तारै घट्दै जाने क्रममा छ। झापा, सुर्खेत लगायत केही जिल्लाका किसानले कुरिलो टिप्न सुरु गरिसकेका छन्। उपत्यकामा भने कुरिलो टिप्ने बेला नभएको भक्तपुर स्थित सिपा डोलकी सरिता खाइचुले बताइन्। योचोटि कुरिलोमा मल हाल्न पाएका छैनौँ, त्यसैले टिप्ने बेला भएको छैन। उनले भनिन्, बजारमा मल नै छैन, 2-3 महिना भइसक्यो। चालु आर्थिक वर्षको 7 महिनामा 2,20,000 रुपियाँ बराबरको 11,513 किलो कुरिलो भारतबाट आयात गरिएको भन्सार विभागको तथ्याङ्क छ। काठमाडौँतिर लैजान सम्भव नभएकाले यतैतिर बेचिरहेको छु। सुर्खेतका एक किसानले भने, अहिले यतैको होटल र बजारतिर किलोको 300-400 रुपियाँमा बेचिरहेको छु। काठमाडौँमा 800 रुपियाँ छ अरे। करिब 5 रोपनी जग्गामा लगाएको कुरिलो अहिले दैनिक 50 किलो उत्पादन हुन थाले पनि बजार नपाउँदा समस्या हुन थालेको उनले सुनाएका छन्। फागुन 17 यता न्यूनतम 1400 र अधिकतम 1500 रुपियाँ किलोमा कुरिलो बिक्री हुन थालेका हुन्। फागुन 18मा 12देखि 1500 रुपियाँ, फागुन 19मा 12देखि 1400 रुपियाँमा कुरिलो बेचिएको र फागुन 20, 21, 22, 23मा भने कालीमाटी बजारमा कुरिलो नआएको समितिले जनाएको छ। समितिका अनुसार फागुन 24 र 25 गते कुरिलोको मूल्य 800देखि 1000 रुपियाँ थियो। फागुन 26मा 800देखि 900 रुपियाँ मूल्य रहेकोमा फागुन 27मा 700देखि 800 रुपियाँ छ। फागुन 28मा 600देखि 800, फागुन 29मा 600देखि 700 रुपियाँ, फागुन 30 र चैत 1 गतेदेखि 600देखि 800 रुपियाँमा कुरिलो बिक्री भइरहेको छ। रुस युक्रेन युद्धका कारण आकाशिएको कच्चा तेलको मूल्यमा भारी गिरावट आएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पछिल्लो एक साता यता कच्चा तेलको मूल्यमा गिरावट आएको हो। 23 फागुनमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $130 पुगेको थियो। ट्रेडिङ इकोनोमीका अनुसार यो मूल्य 14 वर्ष यताकै उच्च थियो। त्यसयता निरन्तर जसो कच्चा तेलको मूल्य ओह्रालो लागेको छ। शुक्रबार यो समाचार तयार पार्दासम्म कच्चा तेलको मूल्य प्रति ब्यारेल $79.13 रहेको छ। 23 फागुनको तुलनामा बिहिबार कच्चा तेलको प्रति ब्यारेल मूल्य $30.87 ले घटेको हो। युक्रेनमा रुसले युद्ध घोषणा गरेपछि कच्चा तेलको मूल्य बढ्न सुरु गरेको थियो। युद्ध घोषणा भएको दिन 25 फेब्रुअरी प्रति ब्यारेल $95 थियो। बुधबार कच्चा तेलको मूल्य प्रति ब्यारेल $54.67 कायम भएको थियो, जुन मूल्य 28 फेब्रुअरी अर्थात् फागुन 16मा कायम भएको मूल्यको हाराहारी हो। कच्चा तेलको मूल्य घटेसँगै नेपाली बजारमा पनि यसको राहत मिल्न सक्नेछ। अबको केही समयसम्म यसमा थप नभए नेपाली बजारमा पनि पेट्रोलियम पदार्थको मूल्य घटेर आउनेछ। बलिउड अभिनेता अक्षय कुमारले नेपाली दर्शकका लागि सन्देश पठाएका छन्। आउँदो शुक्रबारबाट प्रदर्शनमा आउने फिल्म बच्चन पाण्डेले भरपूर मनोरञ्जन प्रदान गर्ने उनले सन्देशमा बताएका छन्। उनले भनेका छन्, नमस्ते नेपाल, मेरो फिल्म बच्चन पाण्डे यही मार्च 18मा नेपालका हलहरूमा लाग्दैछ। म यो फिल्मलाई तपाईँ आफू, आफ्ना साथी तथा परिवारसँग हेर्न अनुरोध गर्दछु। यो फिल्म राम्रो बनेको छ भने पूर्ण रूपमा कमर्सियल छ। मलाई विश्वास छ यसले तपाईलाई भरपूर मनोरञ्जन दिनेछ, अक्षयले भिडियोमा भनेका छन्। अभिनेता अक्षय टाइटल रोलमा रहेको फिल्म बच्चन पाण्डेमा देखिएको उनको लुक्सलाई फिल्म प्रेमीले तारिफ गरेका छन्।
भारतमा सत्तारूढ भारतीय जनता पार्टी भाजपाको साथ र समर्थन पाइरहेको तर समीक्षकका तर्फबाट खासै राम्रो प्रतिक्रिया नपाएको फिल्म the Kashmir files नेपालमा प्रदर्शनमा आउने भएको छ। फिल्मले भारतीय बक्स अफिसमा राम्रो कलेक्सन गर्न थालेसँगै नेपालका वितरकले प्रदर्शनको एक सातापछि फिल्मलाई नेपाल ल्याउँदैछन्। भारतमा त यो फिल्मले हरेक दिन रेकर्ड बनाइरहेको छ। 4 करोडबाट ओपनिङ गरेको फिल्मले बुधबार झन्डै 20 करोड कमायो। सुरुमा त हामीलाई यो फिल्मले यस्तो गर्ला भन्ने थाहा थिएन, त्यसैले एक हप्तापछि मात्रै नेपाल ल्यायौँ, वितरक मनोज राठी बताउँछन्। सन् 1990मा कश्मीरबाट पलायन भएका कश्मीरी पण्डितबारे बनाइएको भनिएको यस फिल्मलाई विवेक अग्निहोत्रीले निर्देशन गरेका छन्। विशेष गरी सत्तारूढ भाजपा सरकारबाट प्रशंसा गरिएको फिल्म भने सन्तुलित नभएको प्रतिक्रिया आएका छन्। भाजपा समर्थित प्रदेश सरकारहरूले फिल्मलाई करछुटको घोषणा समेत गरेका छन्। मध्य प्रदेश सरकारले त फिल्म धेरैले हेरुन् भनेर बिदा समेत दिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले समेत फिल्मको प्रशंसा गरे भने भाजपा मन्त्रीहरू समेत फिल्मको तारिफसँगै फिल्म हेर्न जान सामाजिक सञ्जाल मार्फत आह्वान नै गरेका छन्। सामाजिक सञ्जालतिर फिल्मको पक्ष विपक्षमा बोल्नेहरू बढेका छन्। विशेष गरी कश्मीरी पण्डितहरूबारे बनाइएको यस चलचित्रमा एकतर्फी कुरा देखाइएको समीक्षकहरू बताउँछन्। कश्मीरी पण्डितको वास्तविक अवस्थालाई चरित्र गर्नुभन्दा पनि धार्मिक तुष्टिकरण गर्ने उद्देश्यले फिल्म बनाइएको कतिपयको आरोप छ। कलाकारहरू अक्षय कुमार र कङ्गना राउतले भने फिल्मको पक्षमा ट्विट गरेका छन्। प्रदर्शनको एक सातापछि नेपाली हलहरूमा यो फिल्म नेपाली फिल्म चिसो एस्ट्रे, बच्चन पाण्डे र जापानिज एनिमीसँगै प्रदर्शनमा आउँदैछन्।